दर्शकबिन, समिर भट्टको यो तस्बिर हेर्नुभयो त? ओ my God, बवाल छ हैन त? कहाँको सलमान खान, कहाँको टाइगर श्रफ। अब नेपाली इन्डस्ट्रीमा समिर भट्टले मचाउने भए धुम। पहिलो फिल्ममै टी-सर्ट उतारेका छन् समिर भट्टले। समिर भट्टको यो तस्बिर हेर्दा म त झुकिएको थिएँ। हो दर्शकबिन, तपाईँहरू भने नझुकिनु होला है त। यो तस्बिर समिर भट्टको नै हो। नेपाली फिल्म इन्डस्ट्रीमा आउनकै निमित्त समिर भट्टले धेरै नै मेहनत गरेका रहेछन् भन्ने कुराको प्रमाण गरेको छ यो तस्बिरले। उसो त समिर भट्टको पहिलो फोटो नै निकै नै भाइरल भएको थियो। नेपाली दर्शकले उक्त फोटो देखिसकेपछि समिर भट्टको निकै नै तारिफ पनि गरेका थिए। दर्शकबिन हो, यति बेला भने समिर भट्टको फेरि पनि अर्को पोस्टर सार्वजनिक भएको छ। दर्शकबिन, हामी देख्न सक्छौँ उक्त तस्बिरमा समिर भट्टको एङ्ग्री लुक्स र दुई हातले गन फायर गर्दै गरेको तस्बिर सार्वजनिक भएको छ। समिर भट्टको बडीको त के कुरा गरौँ, जति नै प्रशंसा गरे पनि थाकिँदैन। विराज भट्टले एक शेरलाई जन्म दिएका छन्। हो दर्शकबिन, पुरै विराज भट्टको झल्को आउने गरेको छ यो तस्बिरमा। दर्शकबिन, बाघको छोरो बाघ नै हुन्छ भन्ने कुराको यो फोटोले प्रमाणित गरिसकेको छ। विराज भट्टले आफ्नो फेसबुक पेज मार्फत समिर भट्टको तस्बिर सार्वजनिक गर्दै उनले दर्शकहरूलाई यसरी सम्झेका छन्। उनी भन्छन्, लामो समयदेखि सिनेमा क्षेत्रमा काम गर्दै दर्शकहरूले मलाई एक्सन फिल्ममा साथ दिँदै गर्दा नेपाली एक्सन फिल्मलाई राष्ट्रिय स्तरमा कसरी चिनाउने भन्ने मेरो चिन्तन र यस पटक बाह्र गाउँ मार्फत मैले त्यो प्रयास गरेको छु। यसमा समिर भट्टले पनि लामो समयदेखि आफ्नो अभ्यासलाई दशौं वर्ष एउटा तपस्या जस्तै निरन्तरता दिएको छ। उनी फेरि भन्छन्, मलाई आशा छ दर्शकहरूको माया, साथ र आशीर्वाद बाह्र गाउँलाई मिल्नेछ। दुर्गा माताले सबैको रक्षा गरून्। जय नेपाल, जय नेपाली सिनेमा। हो दर्शकबिन, यति बेला भने विराज भट्टले उक्त पोस्टर सार्वजनिक गर्दा टिजर छिट्टै नै लन्च हुने भनेर उनले दर्शकहरूलाई जानकारी दिएका छन्। हो दर्शकबिन, यति बेला भने तपाईँ विराज भट्टको फ्यान अथवा समिर भट्टको फ्यान हुनुहुन्छ भने प्लिज मेरो YouTube channel like, comment, subscribe गर्न नबिर्सिनु होला, किनकि म तपाईँहरूको लागि फेरि फेरि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउनेछु। दर्शकबिन, आज हामी कुरा गर्नेछौँ विराज भट्टको तपाईँहरूले लास्टपल्ट कुन फिल्म हलमा गएर हेर्नुभएको थियो, तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त। मैले आफूले हेरेको आफ्नो अनुभव भने मैले विराज भट्टको लास्ट फिल्म चाहिँ हलमा गएर मैले फिल्म हेरेको थिएँ सपुत। उक्त फिल्ममा चाहिँ विराज भट्ट र दिलीप रायमाझीले चाहिँ अभिनय गर्नुभएको थियो। भनेपछि उक्त फिल्म चाहिँ मैले कहिले कुन सालमा हेरेँ भन्ने कुरा त मलाई त्यति यकिन जानकारी छैन, तर चाहिँ उक्त फिल्म चाहिँ मैले लास्टपल्ट विराज भट्टको फिल्म चाहिँ हलमा गएर हेरेको फिल्म भनेको सपुत नै हो। दर्शकबिन, यदि तपाईँहरूले विराज भट्टको लास्ट फिल्म चाहिँ हलमा गएर कुन हेर्नुभएको थियो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त। यदि तपाईँ विराज भट्टको फ्यान हुनुहुन्छ भने, यदि नेपाली सिने जगतलाई माया गर्नुहुन्छ, नेपाली सिने जगतलाई पनि नाम माथिल्लो स्तरसम्म पुर्याउनु पर्छ भन्ने तपाईँहरूको मानसिकता छ, तपाईँको धारणा छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला त। विराज भट्टको छोरा समिर भट्टको तस्बिर कस्तो लाग्यो विराज? दर्शकबिन, जसले जे जस्तो भने पनि पछिल्लो समयमा नेपाली दर्शकहरूले बढी रुचाउने र हेर्ने फिल्महरू भनेकै साउथ, बलिउड, हलिउड नै हो। तर भने विराज भट्टको मेहनत र नेपाली सिनेमा र नेपाली अडियन्सलाई बुझेर आफ्नो छोरा समिर भट्टलाई यस फिल्ममा डेब्यू गराएका छन्, ताकि नेपाली दर्शकहरूलाई पनि साउथ र बलिउड, हलिउड जस्तै आफूले टेस्ट दिन सकूँ भन्ने कुरामा उनले निकै नै ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, यदि तपाईँ विराज भट्टको फ्यान हुनुहुन्छ अथवा समिर भट्टको फ्यान हुनुहुन्छ अथवा नेपाली सिने जगतलाई माया गर्नुहुन्छ भने यो फिल्म हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? हो दर्शकबिन, यो फिल्म असोज 24 गते फुलपातीको दिन दसैँमा लाग्दैछ। दर्शकबिन, भिडियो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद। दर्शकबिन, यदि तपाईँ विराज भट्टको फ्यान हुनुहुन्छ भने प्लिज मेरो YouTube channel like, comment, subscribe गरेर साथ दिनुहोला, किनकि मैले पनि केही नेपाली सिने जगतको लागि केही रिभ्युजहरू दिन सकूँ, किनकि मलाई पनि अलिकति अगाडि बढ्ने हौसला मिलोस्। त्यसको लागि तपाईँहरूले मेरो YouTube channel like, comment, subscribe गरेर साथ दिनुहोला। धन्यवाद।